Vyas Media Network. This episode is brought to you by Nami. के भन्छ, म सोधिहाल्छु ल, यो 72 वर्षभन्दा माथिको एभिएसन इतिहासमा होइन 107वटा, अब हिजो के अब हिजोकै रातिकै कुरा गरौँ होइन, 108भन्दा धेरै होइन दुर्घटनाहरूको जुन दुर्घटनाहरू भए भनौँ न होइन, जहाजको दुर्घटना मैले सबै फेरि हालेँ यसलाई, जहाज होइन, फिक्सिङ पनि हालेँ, हेली पनि हालेँ होइन, 940भन्दा माथिको मृत्यु पनि भएको रहेछ होइन। मैले कमर्सियलको कुरा गरेँ होइन, एभिएसनको हिसाब इयुतिर म जाँदै गइनँ अहिलेको दिनमा होइन, अब त्यो त अहिले पछि जाउँला होइन। हजुरले अघि नै भन्नुभएको थियो कि यो हाम्रो टेरेन हाम्रो प्लस पोइन्ट पनि हो, हाम्रो नेगेटिभ पनि हो। सेफ्टीको हिसाबले अनेस्टली, मैले अनेस्टली सोधेँ होइन, हजुर बोर्डमा पनि हुनुहुन्छ, एसोसिएसनमा पनि हुनुहुन्छ होइन, सोसाइटीमा पनि हुनुहुन्छ होइन, हामी अनेस्टली कहाँ कहाँ चाहिँ होइन, अब यो इन्टरनेसनलको पनि गर्दिनँ म क्यान पनि जान्न अहिले होइन, मैले हजुरको पर्सनल ओपिनियन लिएको होइन, एज अ कमान्डर पनि ओपिनियन लिन खोजेँ होइन, कहाँ कहाँ चुकिरहेछौँ जस्तो लाग्छ हजुरलाई आजको दिनमा हामी?
केही छ, पक्कै पनि छ, तपाईँले भनेको सही हो। नेपालको एभिएसन इन्डस्ट्री चाहिँ चुनौतीपूर्ण इन्डस्ट्री हो यो, र च्यालेन्जिङ पनि हो to maintain safety and make more professionalism. किन भन्नुहुन्छ भने हामी we are too young aviation के अरे जुन हिसाबले अहिले हामी खुला हवाई पोलिसी अथवा खुला हवाई व्यवसायको रूपमा हामी स्थापित भयौँ, त्यो एकदम टु यङ। र यति भन्दै गर्दा पनि खोल्या दिन नै त्यो म्याच्योर हुनुपर्छ र यङ त कुरो भएन। मैले कुन अर्थ भनौँ भने थुप्रै कुराहरू हामीसँग हामीले गर्न बाँकी नै छ भन्नु खोजेँ मैले। हिजो म तपाईँलाई नर्मल भनौँ, ग्रेजुअल्ली हामीले हाम्रो व्यावसायिकतामा ल्याप्सेसहरू पक्कै होला, त्यो इम्प्रुभ गर्ने पक्षमा जानुपर्छ र इन्फ्रास्ट्रक्चरको हकमा पनि अनि प्रशस्तै काम गर्नु बाँकी छ र अहिले धेरै काम भएका छन् इन्फ्रास्ट्रक्चरको हकमा। म तपाईँको चाहिँ नि ल आज चाहिँ नि प्लेन आउँछ, हेलिकप्टर आउँछ भने चाहिँ पहिला हेलिकप्टर त त्यो कुनै नौलो कुरो भएन, प्लेन आउँछ भने तपाईँको चाहिँ अघिल्लो दिन मान्छे गएर रनवे सफा गरेर अनि त्यहाँ कुकुरहरू नदौडिने, गाईबस्तु नआउने एस्योर गरेपछि भोलिपल्ट जाने हाम्रो चलन हो।
गाईबस्तु सबै
त्यसबाट गुज्रिएको आएको हामी होइन। आज प्रशस्तै एयरपोर्टहरू ब्ल्याकटप भएका छन् र इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ नेभिगेसनल एड्सहरू हरेक ठाउँमा अझ पनि हामीले नेभिगेसनल सपोर्टहरू गर्न बाँकी छ। किन भन्नुहुन्छ भने हाम्रा हरेक माउन्टेन हाम्रो लागि च्यालेन्ज पनि हो, हाम्रो लागि एसेट पनि हो, मैले भनिहालेँ तपाईँलाई। र ती माउन्टेनहरूमा नेभिगेसन एड्सहरू प्रशस्त राखेर पनि हामीले त्यसलाई चाहिँ हाम्रा स्टल एयरफिल्डहरूमा मोनिटर गर्न सक्छौँ, वेदरहरूलाई मोनिटर गर्न सक्छौँ, जो आज हामी केही गरी पनि रहेछौँ। कतिपय अवस्थामा टेक्निकल्ली नभए पनि मोरलेस हामीले अहिले धेरै हिसाबले त्यो रेफरेन्स लिएर काम गरिरहेको हुन्छौँ, पाइलटहरू त्यसरी गर्नुहुन्छ। त्यो हिसाबले पनि अब सेफ्टीमा धेरै सपोर्ट भएको छ। र हिजो मात्रै तपाईँको दुईवटा बस खस्यो अरे त्रिशुलीमा भनेपछि त्यहाँ त्यत्रो चाहिँ म्यासिभ ऊ भयो, त्यो सबै न्युज गौणमा हुन्छ। तर भैरवामा एउटा जहाज स्किड गर्यो भने ठुलो न्युज बन्छ, एभिएसन न्युज भने त्यस्तो हो। त कम्पेरिटिभली हामी कहाँ जे क्षति भयो त्यो कमै हो, तर त्यो क्षति हुनु त्यति होइन, एउटा पनि हुनुहुन्न, एउटा पनि हुनुहुन्न।
एक्ज्याक्टली।
र म यसमा आउँछु तपाईँलाई। नर्मल्ली हामीले हाम्रो एभिएसनमा व्यावसायिकतामा अलिकति अथोरिटीमा यसलाई अलिकति पूर्वाग्रही हिसाबले हेर्ने परम्परा हामी कहाँ छ। फलानु चाहिँ लाई यसलाई उ गर्नुपर्छ, ठिक पार्नुपर्छ, यो पार्नुपर्छ भन्ने प्रवृत्ति छ, विकास भएको छ। यस्तै कुराहरू विकसित छ। हामीले चाहिँ नि बाहिरको एयरपोर्टको अलिकति चाहिँ नि गरिदिउँ भने, त्यहाँका मेन पावरको चाहिँ नि हिसाबले हामीले एचआरलाई व्यवस्थित गरिदिउँ भने होइन, एचआर पनि हामीले व्यवस्थित गर्न सकिरहेको छैनौँ, सफिसियन्टमा एचआर पनि छैन होइन। यी सबै कुराहरू छन् कि यसका सबैका चाहिँ नि एउटा कन्क्लुजन अथवा एउटा चाहिँ ऊ नै अहिलेको हाम्रो गुज्रिएको अवस्था हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।